आज हामी बिहान बिहानै साग टिप्ने भनेर आएको साथीहरू, घर साग सकिएको थियो। यत्रो पात छ क्या साथीहरू, हेर्नु त यत्रो।
आहा।
एक डोको पार्सेको साग टिपिसक्यौँ। डोको नि कति ठुलो डोकोमा हो, यत्रो डोकोमा एक डोको पार्सेको साग भयो। साग अझ जस्ताको त्यस्तै छ ल हेर्नु त यहाँ खेतमा हाम्रो टनेलमा। बा मुला नाम पनि सेक्सी रहेछ त मिनु अर्ली। डोको त खस्ला जस्तो लाग्यो भाइ मलाई त मम्मी।
अँ, खस्न लाग्यो, आऊ यता।
तिनवटा र चारवटा सातवटा टमाटर यति ठुल्ठुला।
1 किलो हो त्यो।
ओ my God, 1 KG छ भाइ। खास किन हो र मम्मी बानेको यसलाई? ओहो कति राम्रो हो न सुन्दरतामा यसलाई है रेट दिन पर्यो भने त यसलाई त 100मा 100 दिन्छु मैले त, कति राम्रो हो। बाघको घर कहाँ हो खास?
म कति 4-5
चिसो छ भाइ चिसो, तर घाम लाख। अब त गर्मी सुरु भयो र मम्मी।
अँ, अब पानी आएन कि गर्मी सुरु भयो।
त्यही त नि, हिजो आएको थियो कि अलिअलि पानी, फेरि आज त च्याङ्गै घाम लाग्यो।
आएन कि बाहिर बोकेर बोकेको।
हेलो साथीहरू नमस्ते, welcome and welcome back to my another video. I hope यहाँहरू सबैजना आराम नै हुनुहुन्छ होला। मम्मीको फेसमा सेतो सेतो देखेर ओहो के भएछ र मुख भन्नु होला। स्किन केयरका साथीहरू, स्किन केयर भन्छन् साथीहरू त्यसलाई, भन्दो रहेछन्।
चायाको क्रिम हो।
यो धान हो के हो?
जगटो
जगत हो भनेको के हो?
जगटो भने घाँस।
हेर्नु त साथीहरू, यो यस्तो पुरै सेतै सेतो भाइ, तुसारो यस्तो छ।
कहिले गर्ला
अरू खेत हो, हामी त यो यिनी हुन् हाम्रो खेत त। हेर्नु त प्याज त यत्रोका पिउसा छन् है मम्मी, कहिले हो ठुलो हुने?
यो पुस होइन, माघ फागुन चैत
ओहो पिउसा छन् भाइ पिउसा। मम्मी कहिले हो त यो तोरी पेल्नी?
पेर्ने हेर तोरी मरेको शीतले धेरै शीत परे तोरी मर्ने रहेछ।
अँ चिसोले खायो होइन? बाबै बाबै बाबै, हेर्नु त आलु त कति ठुल्ठुलो भयो के अरे, यसको भित्रको दाना कस्तो होला नि?
दाना राम्रो भयो, अलि मुसा लाग्छ त, औषधि हालेको पनि कति धेरै।
यो कहिले हो खन्नी?
माघको राम्रो।
अन्तिम शनिबार खनौँ लाग्यो, म नि आउनु पाउँछु।
माघमा
अँ
भित्रसम्म बहला।
बस्ला नि अन्तिम शनिबार। कति कति छ र?
हेर्नु म यता मैले फुल फुलेको।
आज हामी बिहान बिहानै साग टिप्ने भनेर आएको साथीहरू, घर साग सकिएको थियो अनि यहाँ नि साग ठुलो भयो अनि त्यही भएर साग टिप्न आएको। ल हेर्नु त कति धेरै छ भाइ साग। अब यो साग सबै टिपेर लैजाने हो, के कति हुन्छ घर राख्ने अलिअलि अलिअलि फेरि पसलमा बिक्री गर्ने, यस्तै छ है। जताकतै सागमय छ साथीहरू, सागमय। ल साथीहरू यहाँ साग टिप्न सुरु गर्नुभयो मम्मीले। अब कति यिनी ठुल्ठुला पात जति सब टिप्ने होला है मम्मी,
अँ, ठुला पाकेर टिप्ने।
धेरै हुने भयो साथीहरू। यत्रो पात छ क्या साथीहरू, हेर्नु त यत्रो यत्रा पात छन्।
आहा।
हेर्नु त कति ठुल्ठुला, जराबाट पिटिक पिटिक भाँच्ने अरे क्या यस्तो।
फुट्काउने।
कति ठुला है पात त।
अँ
एउटाको दुईवटा टिप्ने हो मम्मी।
अँ अँ दुईवटा ठ्याक्क हट्यो अनि अर्को
मेरो टिपाइले त पनि त 12 बज्नु आइसक्यो।
साग टिप्दा भाँच्दैन, फुट्काउने फुट्काउने। हो हो त्यस्तो।
यसलाई राखौँ है,
अँ, उहीँ लगेर राख, भारी हाल्नेमा त्यस्तो बढी माथि राखे नि हुन्छ।
यिनी टिपेको होइन यहाँको,
अह
यति होइन अब मम्मी।
अँ अँ
दुईवटा साग त यत्रा हुन्छन्, एक साग हुन्छ है।
एक साग हुन्छ।
कति ठुला भयो होला नि हुन नि, विकासै परेछ क्या हो।
यो लोकल बिउ हो, लेकको बिउ हो रे। थापा दाइले कहाँबाट ल्याउनु भएको रहेछ अनि मलाई दिनुभएको थियो। 3 वर्ष भयो मैले यही बिउ प्रयोग गर्न थालेको।
फस्टाउँदै गयो साथीहरू यही बिउ।
मैले कतिलाई त दिएछु, कति धेरैलाई।
यसको बिउ कसरी निस्किन्छ त? साग ठुलो भयो भने गेडा हुन्छ अनि
अँ फुल्छ, फुलेपछि दाना हुन्छ, अनि दाना भएपछि त्यही दाना छर्ने।
निस्किन्छ।
मैले दिदीलाई दिएको माछाहरूको उम्रेन भन्छ गरे, म त के कुरा सुन्दा नि छक्क पर्छु।
लेखमा त झन् लेखको त झन् उम्रिनु पर्ने के
अँ क्या।
है। यस्तो साग खान पाएपछि त
के चाहियो, के चाहियो घरमालाई, सिसा जस्तो फुटेको कर्मलाई भन्ने गीत गाउँथ्यो। मेरो त सोच्ने हिजोको चिसो हावाहुरीले कस्तो स्वर पनि बसिसक्यो। आज क्लास कसरी दिने होला नि। अन्त डेला बस्यो कि निर्माया।
हजुरले चित्रे मामाले त दोहोरी गाउनु होला फेरि अब त
कहिले मगर दिवसमा?
पिकनिकमा फेरि।
मेरो स्वरले कस्तो साथ दिन्छ कि दिन्न नि अब।
यति सक्यो मम्मी यो ड्यामको त।
अँ सक्यो, अब यो टिपौँला।
अब फेरि साथीहरू चाइनिज साग है साथीहरू, चाइनिज सागको नाम के हो मम्मी?
अँ
लेटस।
लेटेस्ट साग नि भन्छन्, जापानिज नि भन्छन्, चाइनिज नि भन्छन्। अब यो सागको नाम चाहिँ सलाद खाने साग हो। चार पाँच त चार पाँच त धेरै होला।
यत्रो टिप्दिएँ एउटा त
केही भएन, धेरै होला, फेरि घर फालिएला। उता टिपेको पनि छ, यता यता छ कि नटिपेको, यिनी यिनी नटिपेका हुन्।
ठुल्ठुलो छ
कति राम्रो होला क्या यसो लुक्स है।
कर्ली कपाल गरेको हुनुहुन्छ त यो।
अँ का।
यहाँ राखिदिउँ।
अँ ओए कचाङ र कुचुङ के हो त्यस्तो है।
यति धेरै यस्तो यो त कति वर्ष भयो हामीले यो छर्न लागेको मम्मी?
भयो होला नि 4-5 वर्ष।
धेरै वर्ष भयो साथीहरू हामीले यो छरेर खान लागेको। कति मिठो हुन्छ यो साग, एकदम नरम हुन्छ यो काँचो फेरि
पाहुनाले तिमीलाई देखेर साग खाएको खाइ हो भनेर हेर्दै गर्थ्यो के अरे।
एकदमै नरम हुन्छ क्या यो फेरि। प्याज पनि मम्मीले त यसपालि कति धेरै ठाउँमा रोप्नुभयो। प्याज र लसुन हो साथीहरू, यो ड्याङ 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 बनाउँदै छुट्याउँदै गरेको। ओ त्यहाँ माथि तोरी छन् साथीहरू, केराउ छ। मम्मीले यता साग टिपेको टिपे हुनुहुन्छ। उफ त्यस्तो मुठाका मुठा भारीका भारी साग राख्नुहुन्छ मम्मी। त्यस्तो साग राख्ने बेलामा एउटा भिडियो खिचिदिन्छु को हजुरको पर्खिनु। त्यो साग राख्ने बेलामा एउटा भिडियो खिचिदिन्थेँ नि। ल हेर्नु त साथीहरू, साग अलिअलि छैन के अरे। यो रातो के हो र मम्मी?
चुकन्दर।
ए यसले त खुन बढाउँछ है।
अँ
यो त खानै पर्ने कुरा हो साथीहरू, चुकन्दर त खानै पर्ने, स्विट पोट्याटो।
कस्तो हुन्छ नि
अब यता मम्मीले उखेल्दै हुनुहुन्छ साग। औँलामा साग राखेर मम्मी एउटा फोटो खिच्न पाए पो थम्बनेल राख्नुहुन्थ्यो
ल म अब यो टिप्छु बल्ल।
है।
हो
अब यस्तो साग मम्मीले कहाँसम्म टिप्नुहुन्छ? यो स्ट्रबेरी फुल्न लागेछ, अब यो फुल्यो भने फेरि फल्छ, दाना दाना भएर नि खाएको खाइ खाएको खाइ गर्न पाइन्छ। यता त उराट लाग्दो भएछ, सबै सकिएछ खुर्सानी।
के कराएको स्वा गरेर खोला।
कुन त नि बाघ आएको अरे का,
ए होइन, बस्छ त्यस्तो सुन्नु
बाघ आएको अरे का मम्मी।
बाघ त आइरहन्छ तर रातिहरू छ बिहान बाघ।
यहाँ बाघ कहाँ बस्छ र आउँछ त?
खै
बाघको घर कहाँ हो खास?
बाघको घर कहाँ हो थाहा छैन, तर यहाँ धतीपिती यो गल्ली गल्ली हिँड्छ त यहाँ।
अनि यहाँ कहाँबाट आउँछ त नि बाघ? सबै जता कतै घरै घर छन्, त्यस्तो जङ्गल नि केही छैन, अनि बाघै बस्दैन होला यहाँ।
पानी आयो भने
अनि कहाँबाट आउँछ?
मान्छे हटे वन्य जन्तु आउँदैन।
टेडङ टेडङ पार्सेको साग चाहिँ एक डोको भयो भाइ साथीहरू। ल हेर्नु, यी एक डोको पार्सेको साग टिपिसक्यौँ। डोको नि कति ठुलो डोकोमा हो, यत्रो डोकोमा एक डोको पार्सेको साग भयो। साग अझ जस्ताको त्यस्तै छ। ल हेर्नु त यहाँ खेतमा हाम्रो टनेलमा। अब यो साग लगेर घरमा यसको व्यवस्थापन केही गऱ्यौँ भने अनि बल्ल फेरि यिनीहरू साग टिप्ने, त्यतिन्जेल यिनीहरू नै हल्का बढ्छ।
अब फेरि मम्मीले यता के गर्न जानुभयो कुन्नी? यता नि साग टिप्ने हो मम्मी?
अब यो आधी उम्रेको साग हो कि गाउँघरमा हुन्छ नि हटो साग।
यो मलहातमा हुन्छ मम्मी होइन?
उम्रिन्छ आफै।
हाम्रो नि यस्तै साग गराउँथ्यौँ पहिला हाम्रो बजै हुने बेलामा। अहिले त
अहिले बजार भयो नि लाउनुहुन्छ।
होइन, हाम्रो बजै, मेरो बजै
त्यही त माइतको बजै त।
होइन के, माइतको बजै होइन, घरको बजै।
ए अँ बोरा।
अहिले त घरको बजै त जानुभयो। हाम्रो खेतमा यति धनियाँ टिपेको मैले, हेर साथीहरू। आज दिउँसो चटपट खाने भने हो, मैले धनियाँ लिएर आउँछु है। हाम्रो टोलमा त कहिले के खाने कहिले के खाने, दिनदिनै भक्कु साँधेर खाने, सुन्तला साँधेर खाने गर्छौँ मम्मी।
सुन्तला साँधेर कस्तो हुने र?
हिजो नि 200को भक्कु किनेको हुन् 20 रुपियाँ।
कति नि एउटालाई? ए 10वटा भक्कु खाएको?
अनि अब होइन खाएको होइन, हिजो 3टा खाएको, अरू छ त्यस्तै छ। सुन्तला नि छ टन्नै। आज चटपट खाने कुरो छ। यो धनियाँ लड जानु पर्ला, मैले अहिले जाने बेलामा धनियाँ र उता काँचो साग लड जानु पर्ला होइन मम्मी?
काँचो सागको अचार कति मिठो हुन्छ।
अँ हुन्छ के अरे अब
त्यसमा भयो यति भयो।
ल यति भए जति नै हुन्छ मम्मी, इनफ हुन्छ, इनफ। यति भए जति नै हुन्छ साथीहरू। ल लाग्यो है अब उता टमाटरतिर। जे पनि छ हाम्रोमा त गोपी छ। हिजो यही गोपीको भेज मोमो गरेर खाएको। अब यो कहिले खान मिल्छ त नि मम्मी?
यो अलिक खै फागुन चैततिर होला, हेर यसको दाना लागेको।
दाना लाग्यो अन्त नि मुला होइन, रेड मुला।
सुगन्धरका।
त्यही त रगत बढाउँछ होइन यसले।
अँ
जति नै खाने हो साथीहरू, मैले त यो त जति नै फुस्स फुस्स गनाउँछ होइन मम्मी, अर्को टर्र टाइपको।
एकदम रातो भित्र रातो हुन्छ।
ल हेर्नु त, एक डोको साग सकि नसकी उचाल्नु भयो मम्मीले। ल ल ल ल ल हेर्नु त कति छन् साग, सकि नसकी घुकुन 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 गर्दै बोक्दै जानुभयो मम्मीले। ऊ यहाँ यो बानेको हेर्नु न गोपी, किन अरू मम्मी खास यो यसरी बान्ने? लाउनु त यो
ए लाने होला भाइ।
मम्मी, मम्मी
है
यो गोपी बन्दाकोपी हो कि फुलकोपी हो?
काउली हो कि लाने हो क्या हो काटेर यता भित्र।
ए यो त काउली रहेछ भाइ साथीहरू।
त्यो त ठिक छ कि यता
हेर्नु त यहाँ त के छ भाइ यहाँभित्र त।
यहाँ हेर्न आऊ न।
हेर्नु त यस्तो उनीहरू यस्तो किन बान्नु भएको त मम्मी?
ओ लाने भयो लियो पाटन भिडियो बनाउनु।
खै मम्मी किन बान्नु भएको र?
हुन्छ नि एकैछिन। त्यही होला नि त्यहाँ डबरमा।
खै मम्मी अया सुन लुकाए चाहिँ लुकाउनु पर्ने छ यसलाई त।
अचार बनाएर राख्नु पर्ला धेरै भयो भने।
हेर्नु त साथीहरू यस्तो बाँधेर खास किन हो र मम्मी बाँधेको यसलाई? ओहो कति राम्रो हो न सुन्दरतामा यसलाई है रेट दिन पर्यो भने त यसलाई त 100मा 100 दिन्छु मैले त, कति राम्रो हो। वरिपरि हरियो साग छन्, बिचमा फक्क फुलेको छ, अझ रेड कलरको होइन पिङ्क कलरको, पर्पल कलरको अनि व्हाइट कलरको।
हुर्किन लाग्यो पिङ्क कलर आएको। ए
मै कति राम्रो। मैले पहिला सानो सानोमा बचपनमा अया टाउको ठोकियो यस्तो कति खान्थेँ मम्मी।
कहाँ चाहिँ बिजाजी छैन, खायो हुन्छ नि।
अँ कति खान्थेँ।
राहिनी
यो काट्नु ठुलो।
वाइ
आहा वेटी होला है मम्मी। देखाउनु त मम्मी यता। आहा देखाउनु त ठुलोलाई, हैँसाले हात काट्ला मम्मी फेरि।
एउटा हातले उठाउनु सक्दिनँ।
आमा ल हेर्नु, देखाउनु देखाउनु। यस्तो हुने रहेछ क्या साथीहरू यो गोपी त यस्तो पातले यस्तो खतरा तरिकाले सेफ्टी दिँदो रहेछ, किरा नजाओस् भनेर होला। अनि यो साग यो पातलाई बाँधिदिने रहेछ, बाँधिदिएपछि यो बिचमा ठुलो ठुलो फक्रिँदै फक्रिँदै आउँदो रहेछ। यो भन्दा नि अझ यो अझै यति ठुलो भइसक्यो। हेर्नु त यी कस्तो राम्रो, मलाई यस्तो मन पर्थ्यो। मैले त बचपनमा त यो त काँचै खान्थेँ साथीहरू, कति तरकारी गराउनु भनेर घर फल्थ्यो अनि म काँचै खान्थेँ। अब आयो साथीहरू टमाटरको पालो। ल हेर्नुहोस् टमाटर पाकेर यस्तो छ। टमाटर हामीले पहिला वैशाखमा छरेको हो। वैशाख जेठ असार साउन भदौ असोज कार्तिक मङ्सिर पुस हो यो महिना। पुस पनि अब सकिन लाग्यो, पुससम्म पनि स्टिल यति धेरै छ टमाटरहरू यहाँ पाकेका पाकै छन् टमाटरका दानाहरू। यो चाहिँ दुई थरीको बिउ भएको भएर एउटा ठुलो एउटा सानो हो साथीहरू। अनि लपक्कै छन्, वैशाखसम्मै रहन्छ होला भाइ मम्मी यो त है। वैशाख ए यो खाइरहने अर्कोमा लाइरहने लाउने हो।
फागुनमा लाउने हो कि टमाटर? खाइरहने अर्कोमा लाउने अर्कोमा भइरहन्छ।
ए यसमा फेरि कुनै फेरि लप्सी टमाटर छ कि सानो टाइपको टमाटर छ, कुनैमा फेरि यत्रो ठुल्ठुलोवाला टमाटर छ। हेर्नु त यति छन् अझ यस्ता टमाटर छन् नि, ठुला हुने होला नि, फेरि पाक्ने होला नि। अनि यो त कहिले सकिन्छ त, एक वर्षसम्म त मजाले टिक्दो रहेछ है।
हुन्छ त एक वर्ष।
आमा
टमाटर खेती त किसानको लागि लैन गाई हो रे क्या।
ओहो है। ल हेर्नु यी अघि देखाएको यत्रोको यत्रो थियो भने यो कति ठुल्ठुलो छ साथीहरू। साइज हेर्नु न यसको size. Oh my god, oh my god. ल हेर्नु त यसको साइज कत्रो छ नि। के ठुलो टमाटर हो र यत्रो राम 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 टमाटर त साथीहरू। टमाटरको पनि फोटो खिचिदिउँ र मम्मी। हेर्नु न मम्मी कति ठुलो ठुलो छ यहाँ टमाटर। यी
कस्तो राम्रो है।
चारवटा टमाटर ठुलो ठुलो कति राम्रो।
यो पात फालिदिनु पर्थ्यो कि खास यस्तो पात
यहाँ पनि यस्तै छ तिनवटा। हेर्नु त मम्मी यहाँ तिनवटा पनि यत्रै छ, यत्रै तिनवटा र चारवटा सातवटा टमाटर यति ठुल्ठुला।
स्याउ जस्तो। 1 किलो हो त्यो।
ओ my God, 1 KG छ भाइ, कति राम्रो टमाटर।
खास फालिदिने हो कि चक्कुले, ए चक्कुले उसले काटेर
फालिदिनु फालिदिनु, भद्रगोल हुन्छ होइन धेरै।
भद्रगोल होइन, यो पुरानो पात यो राख्नुहुन्न कि स्याहार नगरेर अझै यो कति राम्रो हुन्थ्यो होला। कस्तो राम्रो छ टिपमै यसलाई त पाक्न लाग्छ।
पाक्न लाएकोलाई टिप्दिनु। गिर गया नीचे। एउटा दुईवटा टमाटर लाउनु। म त काली सुन्दरी चर्चा मेरो गाउँभरि, सबै मलाई हेर्नु।
ल्याउ त म खनाएर
मेरो निधार खुम्चाएर रिङ्कल बसेको। यो टनेलमा साथीहरू दुईवटा ड्याङ छ होइन, दुईवटा ड्याङमध्ये यता दुईवटा ठुला ठुला छन्,
दुईवटा ड्याङमा तिनवटा खेती भयो।
यताका फेरि यत्रो खान् के, यस्तो मसिना मसिना यस्ता खान् के। यता फेरि यो फेरि लप्सी टमाटर रे गुजुक्कै गुजुक फल्छ ल।
लप्स टमाटर हो कतो
हेर्नु एउटामा कतिवटा फल्छ ल हेर्नु त, यी यस्तो फल्छ कि साथीहरू। यो फेरि यिनीहरूको पनि आफ्नो आफ्नो विशेषता छ नि त साथीहरू। ओए के गरेको बहिनी त्यस्तो हेर्नु त साथीहरू कति छन् छन्। तपाईँहरूलाई त रङ्ग लाउँछ होला नि यस्तो हेर्न पाउँदाखेरि। मैले त कस्तो देखाउँछु है। ओ my God, तिरिरिरि फलेको छ कति धेरै। यसमा फेरि यस्तो लोच्छा यस्तै फल्दो रहेछ क्या। ल हेर्नु न यी यस्तै त छ। अब यो ठुलो ठुलो भयो भने यस्तो हुन्छ साथीहरू। यी ल हेर्नु, wow nice nice nice, wow oh my god. हेर्नु त 1 केजी त एउटा झोपामा हुन्छ। अनि यसलाई त कहाँ अहिले नै निकाल्न भयो त नि साथीहरू। यी फल दिँदैछ यसले, फल खाँदैछौँ हामीले पनि। यहाँ पनि रहेछ एउटा, यसलाई यस्तोबाट भाँच्ने हो साथीहरू। यसको यहाँ भेट्न खाने यो खुर्किल छ नि, त्यसबाट पिटिक्क भाँच्ने यस्तो। सबै मलाई भन्छन् लाउनु
माथिबाट म भिर भइन्छ।
डोको बोके टिप। ओ त्यहाँ पाकेका पाकेका छन् टमाटर। अब म यो टिप्छु।
छ जति छ त्यति।
यस्तो हो के साथीहरू टमाटर। नभए कता हो र,
अप्ठ्यारो रहेछ।
यसरी भेट्नाबाट टिप्न पर्छ, यस्तो भेट्नामा चाहिँ त्यही भएर धौ भएको के यस्तरी। डोको त खस्ला जस्तो लाग्यो भाइ मलाई त मम्मी।
खस्न लाग्यो, आऊ यता।
खस त दिदी डोको, मलाई डोको खस्ला जस्तो लाग्यो।
यो डोकै त्यस्तै उ त्यो थियो, बरु दह्रो थियो बरु त्यो त।
होइन पहिला यहाँ खोल्टीमा टिपेर राखेको थिएँ मैले अघि, यति हो। अब यो टिप्छु यस्तो यस्तो यस्तो। एउटा त भेटमा छुट्टियो भाइ।
टिप्नै के अरे माथि त्यो गर्नै नसकिने क्या, धेरै अग्लो भएर टनेल। अनि यो टनेलमा हिँडेको बिन्दास पारा हिँडेको त्यहाँ गएर ड्याम ड्याम ठोक्किने बाँसमा फेरि।
अँ त नि होइन, मलाई पनि त्यस्तै लाग्छ भाइ। यो कस्तो अग्लो आनन्दको, तिनीहरू त यत्रुको यत्रुको छन्। तिनीहरू नि यस्तै गरायो हुन्छ मम्मी, बाँसको ए फालेर फलामको।
बनाउने बाँसको होइन फलामको।
रोक्नु है, अब यहाँ छ, अब सक्यो है।
अग्लो भएर यता नि छ दुईवटा। यहाँ
कहाँ छ दुईवटा अरू?
यहाँ सलमा अग्लो भएर टिपेको नि।
खै मम्मी
यहाँ दुईवटा। चिनिन मैले सत्य राम राम।
यति भयो साथीहरू टमाटर। अब यो टमाटर बेच्ने हो कि घर खाने हो? 1-2 केजी लिन आए बेच्ने।
बेच्ने। अँ, 2-4 केजी घर लिन आयो बेच्ने, घर पनि छ यति त।
ए यति छ घर, त्यसो भए त यो बेच्ने हो।
अँ, बेच्ने हो।
ल साथीहरू टमाटर किन्न आउनुहोस् साथीहरू।
अर्ग्यानिक विषादी
विषादी रहित हो साथीहरू यो।
राइट। एकछिनमा
काँचो खाने साग, पकाउने साग, काउली, धनियाँ, टमाटर, मुला, त्यति धेरै लड जाने हो साथीहरू।
यहीँ भेटाइ भयो।
अब त हामीले अब यहाँ मुला अलिअलि मुलाका बच्चाहरू छन्। अब यो बच्चाहरू होइन लगेर काम चलाउन त पर्यो। बच्चाहरू होइन ठुलै माउ निस्कियो निस्किन त होइन मम्मी?
बच्चा जस्तो छ तर ठुल्ठुलो छ। टोपी नाचे ए मिनुहरूले हो। ल
ए मिनु अर्ली हो यसको नाम। बा मुला नाम पनि सेक्सी रहेछ त, मिनु अर्ली। हजुरले ओठमा लिप गार्ड लाएर आउनुभएको, चिल्लो भयो। मम्मी यहाँ चाहिँ ठुलो यहाँ बिचमा हो त्यो।
यो
म त यत्रोको बिउसा जस्तो देख्थेँ र हेर्दा त तर ठुलो रहेछ।
चोट लाग्यो यार।
हो नि। ल ल ल भाँच्नु।
ओ
छि छि।
त्यत्रो गहिरो खाँदा पनि भाँचिएको नि।
अँ के को गहिरो खन्यो र यति हो मुसाल चाहिँ।
यो पानखुती भर्तियो कति
नभाँचेर निकाल्नु है मम्मी, मुलाको सत्यानाश नगर्नु धेरै।
यस्तो घुमेर हो का।
यत्रो हरियाली वन राष्ट्रको धन साथीहरू।
अब एउटा लैजाउँ न, कहाँ छ? यहाँको लैजाउँ।
काश त्यो पहाडमा नि हिउँ पर्थ्यो भने त ओहो, हामी त हिमालमै भइन्थ्यो।
सल्न तिमीले किन यस्तो बाक्लो छरेको भन्थ्यौ नि, यस्तो हुन्छ यो देख्यौ, यस्तो हुन्छ यस्तो।
खै ओहो के तराईतिर सर्प हुन्छ नै यस्तै जोडिएका एकै ठाउँ त्यस्तै फल्यो होला।
अनि अब यो लैजाने, अनि त्यसपछि अलि ठुलो यो हुन्छ, फेरि यो हुन्छ, यो हुन्छ गरेर सकिन्छ क्या।
ए
त्यसले बाक्लो भयो भने खास फरक पर्दैन।
बाबुई बाबुई,
भयो नि, भयो।
लसुन अद्रक भन्छ नै साथीहरू। लसुन हेर्नु त यस्तो भयो लसुन। यो लसुन खनेको नि भ्लग आउँछ साथीहरू। यति मात्र मुला टिपेको साथीहरू, यो सलाद खाने भनेर पाहुनाहरूको लागि। अनि यति भयो नि भयो, अब धेरै नटिपेको हो, छन त धेरै नै थियो।
कति सानो उमेरको हो तर यस्तो फलिहाल्ने क्या यो त फेरि मिठो पनि
यसलाई ठुलो हुने बुढो हुने गरी पाल्दाखेरि कत्रो हुनु पल्तो होला नि, फोक्सिन्छ है।
फोक्सिन्छ, फोक्सिन्छ।
ठुलो त हुन्छ नि यो त।
यो फोक्सिन त 14 वैशाख लाग्नुपर्छ।
कति मुला चाहिँ सर्लक्कको नानी भन्छ न, त्यस्तो भएर होला होइन त, कति राम्रो।
यहाँ राख्ने
धोएको मुला जस्तो भएर सेतो सफा भने तिमीले पाउलाको नानी धोएको मुला जस्तो।
जोरा धोएको मुला जस्तो झन् के अरे।
त्यो मान्छेले
हेर्नु त यति राम्रो सेतो मुला त है, कस्तो राम्रो मुला
यो ओखल्न बित्तिकै धोयो भने सफा हुन्छ। ओखलेर 1-2 घन्टा राख्यो भने माटोले डिस्कलर गराइदिन्छ।
खान्छ होइन।
त्यस्तो हुने त कि मैले खाएको
भित्र राखेको माटो नखाने अनि बाहिर राखेको माटो फेरि खाइहाल्ने। के होला है सृष्टि?
त्यही त भने के अरे, मान्छे बस्ने बेलासम्म घर जति पुरानो भयो भने केही हुन्न, मान्छे बस्नु छोडेको एक वर्षपछि नै पुरानो भयो भने भत्किहाल्छ। यो सबै प्राकृतिकको अचम्मको खेल हो साथीहरू। त्यो लैजाने हो मम्मी त्यो साग पनि। ए आज मम्मीको सफल महिला उद्यमीको के के छ के साथीहरू, कार्यक्रम छ, कार्यक्रम होइन क्लास छ। मम्मीले 1 घन्टा क्लास दिने हो आज। त्यहाँ यहाँ तालिम, अचार बनाउने तालिम प्लस अचार र पार्लरको है मम्मी, के हो अचार र पार्लरको तालिम आएको छ के यता चाहिँ नगरपालिकाले लिएको हो।
म त्यतै आउँदैछु, फेरि लगाइदिनु पर्छ कि यहाँ सागमा पानी कम भयो कि जस्तो लागेको।
ए जानु जानु जानु। अनि त्यसमा चाहिँ हाम्रो मम्मी लगायत 3जना अन्य महिलाहरूको छ के त्यहाँ 1 घन्टा क्लास दिने रे यहाँले, आफ्नो जीवनीको बारेमा, आफ्नो सङ्घर्षको बारेमा सुनाउने अरे सफल महिला उद्यमीहरूले 3जनाले। सुन्ने हो त साथीहरू हजुरहरूले नि सुन्ने भए सुनाइदिउँला करे। आइया हेर्नु त कति सुन्दर फुल। अब यो फुललाई टिपेर लैजाने हो, यो फुललाई टिपेर लगेर यो जलमा राख्ने हो के, जल फेरि भाँडोमा राख्ने हो। यति फुल टिपे साथीहरू, धेरै फुल टिप्यो भने नि बासी भइहाल्छ के अरे। यो लगेर मैले बिहान जल फेरेर आएको, केही खाएकै छैन, अब लगेर फेरि जलमा थपिदिन्छु। हेर्नु त कति ठुलो, त्यहाँ कति केजी छ मम्मी?
2 किलो 2.5-3 किलो होला।
3 केजी त होला।
त्यो किन लाने खाइन्न फेरि,
त्यो फालिदिनु त नि।
मिसाउने त्यति त मिठो हुन्छ।
त्यति त मिठो हुन्छ होइन।
अँ कलिलो पात त मिठो हुन्छ के।
मिसाउने
हेर्नु त साथीहरू, यी गोपी त वा कति राम्रो होला नि यो र मुला त साह्रै राम्रो हुने
खै ऊ खै टमाटर अनि ल्याउ त मुला राख।
होइन मम्मी? यो र मुला त साह्रै राम्रो हुने के लुक्स वाइज।
अङ्कल लुक्स ल
बोकेर जाने हो, 3वटा डोको भयो साथीहरू, 3वटा भारी। हेर्नु त कति राम्रो है, यस्तो उम्रिने अरे, फल्ने अरे, खाने अरे, पेट अगाउने अरे है।
बाँच्ने रे सृष्टि कति राम्रो लुक्स है।
कति राम्रो,
किटाणु भन्ने नि केही छैन, विषारी भन्ने नि केही छैन,
केही छैन। ल्याउनु त छ्याङ्गैको यस्तो पनि
काँचै खाए नि हुन्छ। यो उठाउन सकिन्छ, सानो भएर त्यो सकिन्न त।
कति सफा है मम्मी। हजुरको कुन डोको हो साग?
मैले यही बोकेको छु, ठुलो खिमा बोक्ने हो भने टिकटक बनाउनु भयो तिमीले बोक त्यो एकछिन त्यहाँ हेर्ने हो भने तिमीले उठ साग बोक।
नै म त साथै साग बोक्नु ल्याउनु, मलाई बोकाइदिनु। नुहाउनु पा मम्मी, पानी तात्ने तात्ने डोको खस्ने होला फेरि।
कुन त हिजोको चिसोले के तात्यो होला है, मेरो नआउनु भएको।
मैले कहिले नुहाएको अरे मम्मी?
हुन्छ त्यो चुटो त राम्रो छ त। अनि
हजुरलाई पसलमा राखेर नुहाएको थिएँ त एक दिन।
4 दिन भयो क्या,
अँ नि त्यत्रो दिन भयो ननुहाएको नि हो।
8 दिन भयो होला क्या। छिटो आऊ।
कति हेर्नु त साथीहरू, सुन्दर ठाउँ गलकोट नगरी।
होइन
यसपालि धोका देला जस्तो छ मम्मी, के गर्ने तोरीले।
यो उमेर लगाएको होइन र आयो।
उम्रिनु भएको
हजुरलाई फेरि हिजो छर्ने बित्तिकै आज उम्रिहाल्नु पर्छ क्या हो।
आत्तिनुहुन्छ। तिमीले बोकाइदिनु पहिला।
हिजो छर्ने बित्तिकै आज टुसा लगाइहाल्नु पर्ने।
चिसो छ है मौसम।
चिसो छ मम्मी, अँ त नि, हिउँ पर्दाखेरि हिउँ पग्लिँदाखेरि चिसो हावा चल्छ नि, त्यस्तै होइन। दिदीले नि बोक्नुभयो साग, एक डोको साग।
ल उता तपाईँले नि के हो त्यसको मतलब खिच्दै जाने। ल
त्यो त गोरुङ्गो होला क्या मम्मी, टमाटरहरू त गोरुङ्गो हुन्छ।
ओए नाम कता गयो? त्यो जस्तो छ
ल हेर्नु मम्मी, बा हजुरको कपाल त तिनवटा सेरा भयो
पछाडि एउटा
होइन, तिनवटा लाइन लाइन भयो के। मम्मी डस्टबिन खै? दिदी त्यो डस्टबिन लिनु।
झुकेर आएको कस्तो
तिनवटा डोको लिएर तिनजना। दिदी कता हराउनु भयो त नि खै? ए हामी त दिदी हराउनु हुन्छ कि भनेर नदेखेको हजुरलाई त।
खेतबाट आएका जन्तीहरू।
हामी आयौँ साथीहरू खेतबाट।
न त्यही बस्नु, त्यही बस्नु।
ल।
ल मम्मीको के के छ? मेरो त यति साग हो, एक दुईवटा साग धनियाँ।
ल।
उठ आराम है।
यति हो मेरो त, यस्तो हो।
हैया सबैको भनेपछि अहिले गरौँ मेरै है का
अँ मैले भन्थेँ नि त्यो टमाटर र हुन्छ भनेर।
नाम्रो झिका खिमा नाम्रो
डोको सानो हुनु।
म त एउटा औँलाले नै उचाल्न सक्छु। लाउनु यो मलाई त हेर खाम, मैले धनियाँ र साग पसलमा नि लड जाने है।
ल।
खेतबाट आएँ साथीहरू, लाइट नबलेर अन्धकार रहेछ यो यता। अनि अब रेडी भएर पसलमा जान्छु, ढिलो भइसक्यो भाइ, 10 बजिसक्यो।